नमस्कार, स्वागत छ कार्यक्रम सामाजिक सरोकारमा रेडियो मिरमिरे 89.4 मेगाहजबाट हरेक हप्ता सोमबार बिहान यसै समय 8 बजेदेखि 9 बजे म प्रस्तुता सरू सुनारको साथमा यहाँहरूले सुन्न सक्नुहुनेछ। विशेष गरी नेपाली समाजमा घटेका जातिय छुवाछुत, विभेद र यसले निम्त्याएका अपराधका बारेमा खोजमूलक रिपोर्ट आवाजविहीनको आवाजलाई हामी रेडियो मिरमिरेको कार्यक्रम सामाजिक सराेकार मार्फत समाजमा यस्ता घटनाहरूलाई न्यूनीकरणको लागि सँगसँगै आवाजविहीनका ती आवाजहरूलाई हामीले सत्य तथ्य बाहिर ल्याउँदै कानुनी रूपमा पीडितहरूको सहारा बन्दै आएका छौँ। विगत लामो समयदेखि रेडियो मिरमिरेको कार्यक्रम सामाजिक सरोकारमा धेरै पीडितहरूले न्याय पाउनु भएको छ। ती आवाजलाई कानुनको कठघरासम्म हामीले पुर्याउन सफल भएका छौँ। आज भने सुरुवात एउटा कविता जुन गहुँगोरो अफ्रिका, यहाँहरू धेरैलाई थाहा छ, आहुतिले लेख्नु भएको। मैले गहुँगोरो अफ्रिकाबाट यो कविता मैले साभार गरेकी छु। मेरो रातो रगत, मेरो रातो रगत, मानिसको पवित्र रातो रगत नीलो पसिनाको बुद बनेर जब झर्दछ, तिमी आफ्ना नरम आजुलीहरूमा आली लगाएर थाप्दछौ। जब म त्यो श्रमिकको सुवासयुक्त पसिना सुँघ्न खोज्दछु, तिमी मेरो अपमान गर्छौ र मलाई टाढा राख्दछौ। आँखा जुधाउने आँट गर पुजारी, म 20औं शताब्दीको अछुत हुँ। म न्याय चाहन्छु, म मुक्ति चाहन्छु। तिम्रो मन्दिरको मूर्तिमा मेरो आरनको गन्ध आउँछ, ओदान माथिको कराईमा मेरो पसिनाको गन्ध आउँछ। आँखा जुधाउन आँट गर धर्माती मान्छे, कि मेरो अस्तित्वलाई भुङ्ग्रोमा पोल र धर्म धान्ने आँट गर, कि मेरो अपमान गर्ने शास्त्रका पानाहरूलाई च्यात्ने या जलाउने साहस गर। म तिम्रो मन्दिरको देवता बनाउने कामी हुँ। म यो गोल भूगोलको एउटा गहुँ गोरो अफ्रिका हुँ। तिम्रो बस्तीको सफा भुइँलाई सुँघ, बस्तीको हर चोक्टामा मेरो गन्ध आउँछ। आँखा जुधाउने आँट गर सफा मान्छे, कि मेरो रक्त नलीहरूमा पानी भर, कि आफ्नो दिमागको फोहोर सफा गर। म तिम्रो बस्तीको फोहोर सहने च्यामे हुँ। तिम्रो मनका मनोरिजत ग्रन्थीहरूलाई च्यात, त्यहाँ मेरो संगीतको मधुर सरसराहट सुनिन्छ। आँखा जुधाउने आँट गर चेतनायुक्त मान्छे, कि मलाई जनावरसँगै बाँध र घाँस खुवाउने आँट गर, कि तिमी आफूलाई जनावर भन्दा फरक पार्ने साहस गर। म सारङ्गी रेट्ने, मादल ठोक्ने गाइने हुँ। म यो गोल भूगोलको एउटा गहुँगोरो अफ्रिका हुँ। माटोमा धम्सिएको मेरो जीवनलाई छाम, त्यहाँ मेरो आँसुको आहाल भेटिन्छ। आँखा जुधाउने आँट गर अघाएको मान्छे, कि मेरो गाँसमा मेरो आँसुको गन्ध छैन भन्ने आँट गर, कि मेरो दलित जीवनको सम्मान गर्ने साहस गर। म तिम्रो गोरुसँगै माटोमा पौडिने मुसहर हली हुँ। म यो गोल भूगोलको एउटा गहुँगोरो अफ्रिका हुँ। तिम्रो पाइलाको जुत्तादेखि शिरको टोपीसम्म, तिम्रो दृष्टिको दूर क्षितिजदेखि मुटुको स्पन्दनसम्म म कहाँ छैन, म सर्वत्र छु। मलाई तिमी कसरी अछुत बनाउन सक्छौ छुत मान्छे? कहाँ छैन, म सर्वत्र छु। मलाई तिमी कसरी अछुत बनाउन सक्छौ छुत मान्छे? कि इतिहासको कठघरामा उभिने आँट गर, कि आफूलाई बदल्ने साहस गर। आँखा जुदाउने आँट गर पुजारी, म 20औं शताब्दीको अछुत हुँ। म अपमानित इतिहासको हिसाब चाहन्छु। म कुनै पनि मूल्यमा मुक्ति चाहन्छु। यो यहाँहरूले धेरै सुन्नु भएको यो गहुँगोरो अफ्रिकाबाट आहुतिले लेख्नु भएको यो यसलाई कविता हैन मैले साभार गरेर सँगसँगै आज भने रेडियो मिरमिरे 89.4 मेगाहर्जको कार्यक्रम सामाजिक सरोकारमा कुनै पनि अतिथि बिना नै आज विशेष गरेर काठमाडौँदेखि प्युठान र भरतपुरसम्म यही हप्तामा एकै हप्तामा 3 जना त्यहाँ हाम्रा समुदायका दिदी बहिनी र स्कुलमा पढ्ने दलित विद्यार्थीलाई जातिय छुवाछुत र भेदभाव गरियो। भेदभाव मात्रै होइन, जातीयताकै नाममा निर्मम कुटपिट गरियो। एक हप्तामा 3 जना हाम्रा दलित समुदायका दिदीबहिनीहरू र दाजुभाइ, यो समुदाय प्रताडित भयो। आज यो घटनाको बारेमा सत्य तथ्य के थियो त यो बारेमा यहाँहरूलाई आज जानकारीको लागि म आज कुनै पनि अतिथि बिना नै सामाजिक सराेकार रेडियो मिरमिरे 89.4 मेगाहर्जको कार्यक्रममा म उपस्थित भइसकेकी छु। सरू सुनार प्रविधिमा यति बेला साथ दिइराख्नु भएको छ मित्र राज कपुर महर्जनले। र यही हप्ता यस्तो घटना घट्यो, यो सुन्दा पनि यहाँहरूलाई अचम्मै लाग्छ। हुन त यति अचम्म मान्नुपर्ने कारण पनि छैन र यो कुनै नौलो घटना पनि होइन। सदियौंदेखिबाट जात, धर्म, काम, सिप र पेसाको आधारमा सिंघो दलित समुदाय जुन नेपालको जनसंख्याको 1/4 जनसंख्या ओगटेका श्रमजीवी समुदायलाई अहिले पनि र पहिलादेखि नै जातकै आधारमा विभिन्न जातिय छुवाछुत विभेद र त्यति मात्रै नभइकन विभिन्न बहानामा हाम्रा समुदायका दिदीबहिनी, दाजुभाइ र समुदाय धेरै नै त्यही घटनाबाट मृत्यु समेत वरण गर्न पुगेका थुप्रै घटनाहरू छ। र यही हप्ता 2075 चैत 19 गते एकै दिनमा दुईटा घटना, जातिय छुवाछुतका घटना जिल्ला प्रशासन प्युठानमा एउटा घटना दर्ता भएको छ भने महानगरीय प्रहरी परिसर बालाजुमा अर्को घटना दर्ता भएको छ। यो दुवै घटना जातिय छुवाछुतसँग सम्बन्धित घटना छन्। 2075 चैत 19 गते काठमाडौँको महानगरीय प्रहरी परिसर बालाजुमा कल्पना सुनार, जुन 29 वर्षीय 9 महिनाको सुत्केरी महिला बालाजु प्रहरी परिसरमा न्याय खोज्दै शरीरमा विभिन्न कुटिएका निला डाम र चेथरिएका घाउहरू लिएर आएकी हुन्छिन्। निहु अरू कुनै केही थिएन, जहाँ कि पल्लो कोठामा बस्ने रिता आले मगरले प्रायजसो पहिलेदेखि नै जातीयताका नाउँमा विभिन्न अपमानजनक व्यवहारहरू गर्दै आएको पीडित कल्पना सुनारले जाहेरीमा उल्लेख गरेकी छिन्। र घरबेटीलाई जात थाहा पाएरै राखेको र घरबेटीले त्यस्तो व्यवहार नगरेको पीडित कल्पना सुनार बताउँछिन्। तर सँगै वल्लो कोठामा बस्ने रिता आले मगरलाई जातीय विभेद र त्यस्ता खालको व्यवहार उनीले गरेको भनेर पीडितले जाहेरी दिएकी थिइन्। सँगसँगै 2075 12 19 गते महानगरीय प्रहरी परिसरबाट रिता आले मगरलाई जातिय छुवाछुत कसुर सजाय ऐन 2068 अन्तर्गत जाहेरी दर्ता लिएर अहिले त्यो घटना अगाडि बढेको यहाँहरूलाई जानकारी हामी गराउन चाहन्छौँ। नुवाकोट जिल्ला साबिक बुधसिंह गाविस वडा नम्बर 3 तारकेश्वर वडा नम्बर 4 स्थायी घर र काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 5 गोलढुङ्गामा डेरा गरी बस्ने ध्रुव सुनारको श्रीमती 28 वर्षको कल्पना सुनार जातकै आधारमा निर्मम कुटपिट भइन् र त्यही ठिक त्यही दिनमै 2075 चैत 19 गते प्युठान जिल्लाको श्री भूमि विकास आधारभूत विद्यालय सरङकोट खैरा प्युठानको शिक्षिका वर्ष 45 को यशोदा श्रेष्ठले पनि त्यहाँ जातीय विभेदको घटना घटाइदिनु भयो। यो त झनै सुन्दा पनि अचम्मै लाग्ने कि यस्तो घटना अहिले पनि भइरहेको छ त, के जातीय विभेद र यस्ता दुर्व्यवहार अपमानजनक व्यवहारहरू अहिले पनि के शिक्षित समुदाय भनिने र त्यही समुदायबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरूबाट भइरहेको छ त सुन्दा पनि पत्याउनै नसक्ने कि 21औं शताब्दीमा जहाँ अहिले पनि 2068 को जातिय छुवाछुत, जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 अहिले संशोधन भएर 2075 पुगिसक्यो। 2072 को संविधानमा थुप्रै कुराहरू लेखिएको छ कि एउटा व्यक्तिले अर्को व्यक्तिलाई छुँदा छोइन्छ भन्ने यस्ता अपमानजनक र यस्ता कुसंस्कारलाई कानुनी रूपमा दण्डनीय छ र अपराध हो भनेर स्वीकारिसकेको अवस्थामा पनि शिक्षाको ज्योति फैल्याउने पहिलो पाठशाला आफ्नो आमाको कोख र आफ्नो परिवार हो भने दोस्रो पाठशाला स्कुल हो, सरस्वतीको मन्दिर भनेर चिनिने विद्यालय र विद्यार्थीहरूलाई असल बाटो र शिक्षा दिने शिक्षिकाबाटै तिमीहरू दलित हौ, तिमीहरू सानो जात हौ, तिमीहरूले छोएको सालको पात पनि चल्दैन भनेर शिक्षिकाबाट विभेद गरिन्छ। यो भन्दा जातीय विभेदको पराकाष्ठ अब के हुन सक्छ? यो कुनै कथा होइन, यो कुनै काल्पनिक कुरा पनि होइन, यो यथार्थ हो। 2075 चैत 19 गते प्युठानको श्री भूमि विकास आधारभूत विद्यालय सराङकोटमा प्रधानाध्यापक यशोदा श्रेष्ठले त्यहाँका दलित विद्यार्थीहरूलाई आफ्नो बुवाको 13औं पुण्य संस्कारको अवसरमा उहाँले दलित विद्यार्थीहरूलाई मेरो बुवाको 13औं पुण्य संस्कार भोलि 13 दिन हुँदैछ, तो मैले संस्कार मनाउँदैछु, तिमीहरू दलित विद्यार्थीहरू चाहिँ स्कुलमा नआउनु र तिमीहरूले छोएको सालको पात चल्दैन भनेर दलित विद्यार्थीहरूलाई उहाँले छुट्टी दिनुभयो। र गैर दलित त्यहाँका जुन समुदायका बालबालिकाहरू छन्, विद्यार्थीहरू छन्, तिनीहरूलाई उहाँले भोलिको पुण्य संस्कारको लागि सालको पात टिपेर ल्याउनु भनेर जंगल पठाउनु भयो र केही विद्यार्थीहरूले सालको पात टिपेर ल्याए र भोलिपल्ट उहाँले आफ्नो बुवाको 13औं पुण्य संस्कारमा ती गैर दलित समुदायका विद्यार्थीहरूलाई बोलाएर भोज खुवाउनु भयो। तर दलित विद्यार्थीहरूलाई न त दलित विद्यार्थीले टिपेको सालको पात नै चल्यो, न त त्यो भोजमा चाहिँ दलित विद्यार्थीहरूलाई उहाँले सहभागी समावेश नै गराउनु भयो। जब 2 दिनसम्म विद्यार्थीहरू स्कुल नगएपछि दलित विद्यार्थीहरूले आफ्नो अभिभावकलाई आफ्नो शिक्षिकाले गरेको दुर्व्यवहार र अपमान आफ्नो घरमा अभिभावकहरूलाई बताएपछि त्यहाँका अभिभावक र स्थानीय दलित अधिकारकर्मी र विभिन्न संघ संस्थाका अगुवाईहरू मिटिङ छलफल बसेर 2075 चैत 19 गते जिल्ला प्रहरी कार्यालय प्युठानमा यशोदा श्रेष्ठमाथि जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 अनुसार जाहेरी दर्ता भए लगत्तै त्यहाँ जिल्ला प्रशासनले यशोदा श्रेष्ठलाई कब्जामा लिएर छुवाछुत ऐन सम्बन्धी मुद्दा दर्ता भएर अगाडि बढेको यहाँहरूलाई मैले जानकारी गराउँछु। र स्थानीय दलित अगुवा गोपीलाल सुनारले त्यो जाहेरी दिनुभएको थियो। तर यति भनिराख्दा यति सहज भने पटक्कै छैन। विभिन्न ठाउँहरूबाट विभिन्न परिचित या अपरिचित नम्बरबाट पीडित र जाहेरी दिने र घटनामा अगुवाई गर्ने दलित अधिकारकर्मी पीडितदेखि लिएर जाहेरी दिनेहरूलाई पनि त्यहाँ धेरै नै धम्की ललाई फकाई चाहिँ नआएको भने पक्कै पनि होइन। र तर पनि त्यस्ता धम्कीहरूबाट निडर भएर एक हप्तामा 3वटा जातीय विभेदका घटनाहरू दर्ता भएको छ। र यो सुन्दा हामीलाई अचम्मै ओहो भनेर हामीले भने पनि तर भोग्नेको लागि यो पीडा निकै नै एकदमै गाह्रो छ। यहाँहरूले हामीहरूले सदियौंदेखिबाट यो घटना, यस्ता अपमानहरू सदियौंदेखिबाट भोग्दै आएका छौँ। तर न त यहाँ पीडितको सामाजिक सुरक्षा नै छ, न त आवाज उठाउने अधिकार कर्मीहरूको उनीहरूको सुरक्षा नै छ। विभिन्न डर धम्कीमा यस्ता घटनाहरू दर्ता गराए र हामीहरूलाई फसाए भनेर एउटा घेराउमा अहिले पनि अधिकार कर्मीहरू र पीडितहरू परिरहेको त्यस्ता जानकारी र सूचनाहरू हामीलाई आइरहेका छन्। के लेखेको छ त नेपालको संविधानमा 2068 को ऐनमा छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको पनि यहाँ एक दशकभन्दा बढी भइसक्यो। 2068 को जातीय भेदभाव छुवाछुत कसुर सजाय ऐन संशोधन पनि अहिले भइसक्यो। 2072 को संविधानमा पनि थुप्रै कुराहरू लेखिसक्यो, तर अहिले पनि दलितले छोएको जंगलको सालको पात पनि चल्दैन। विवाह, भोज भतेर, सार्वजनिक कार्यक्रमहरूमा अहिले पनि दलित समुदायहरूलाई अपमान र विभेद गरिन्छ। यहाँ भन्दा अब दलित समुदायले यो विभेद र यो विभेदको पराकाष्ठ अब यहाँ भन्दा के हुन्छ, यो देश नै छैन कि दलितको त। अब दलितहरूले यस्ता सवाल उठाइरहेका छन् र अहिलेसम्म पनि अन्तर्जातीय विवाह गरेको न्युमा दलित युवालाई मारिन्छ। अन्तर्जातीय विवाह गरेकै र कसैसँग प्रेम गरेकै बहानामा या चाहिँ साँचो प्रेम गर्दाखेरि दलित युवाहरूलाई अहिले पनि फाँसीमा झुन्डाइन्छ। र अहिलेसम्म पनि एउटा घटना, यो घटना साँच्चीकै यति दर्दनीय र यति पीडादायी छ। पाँचखाल काभ्रे यो घटना अजित मिजार जुन उनले अन्तर्जातीय विवाह गरेका थिए र एकजना ब्राह्मण थर्की महिलासँग प्रेम गरेका थिए र प्रेम गर्दा र विवाह गर्दा उनले आफ्नो जीवन नै गुमाउनु पर्यो र फाँसीमा उनी झुन्डिनु पर्यो। राष्ट्रपति कार्यालयबाट 1 किलोमिटर र प्रधानमन्त्री निवास 2 किलोमिटर दूरीमा रहेको त्रिवी शिक्षण अस्पतालको शवगृह एउटा लास झण्डै 3 वर्षदेखि कुहिँदैछ। यो बेवारिसे लास होइन, बरु बेवारिसे भनेर खोलाको किनारमा बलौटे माटो खनी खोस्री गाडिएको 3 दिनदेखि उधुनेर अस्पताल पुर्याइएको लास हो। यो जसको लास हो उनलाई जिउँदो छँदा जमिनमाथि हिँड्न नदिने धम्की दिएको थियो, तर मरेपछि पनि उनको एक मुठी माटो पाउन सकेको छैन। एक ब्राह्मण किशोरीसँग प्रेम गर्ने अपराध गरेका यी दलित किशोरको दाह संस्कार तत्काल अझै पनि हुने छाँट छैन। उनका आमा बुवाले न्याय नपाएसम्म छोराको अन्तिम संस्कार नगर्ने कसम खाएका छन्। यो उनै अजित मिजारको कथा हो जसले माथिल्लो जातकी किशोरीलाई प्रेम गरेकै कारण जीवन गुमाए। जहाँ अजितको लास कुहिँदैछ त्यहाँबाट 1-2 किलोमिटरको दूरीमा रहेका राष्ट्रपति कार्यालय र प्रधानमन्त्री निवास त शान्त छन्, तर करिब 50 किलोमिटर पूर्वमा पर्ने काभ्रेको पाँचखाल स्थित मिजार टोल भने अशान्त छ। अरनिको राजमार्गमा पर्ने तामाघाट बजारबाट झण्डै 15 मिनेट डाँडा उक्लिएपछि पुगिन्छ मिजार टोल, जहाँ अजितको सानो घर छ। उनी जन्मे हुर्केको घर त भूकम्पले भत्कायो, अब त्यो ध्वस्त भएको भग्रावेश मात्रै बाँकी छ। त्यही भग्रावेश छेउ एउटा चार कोठे घर छ, जसको एउटा कुनामा अजितकी आमा 42 वर्षीय काली मिजार आँसुको घुड्को पिउँदै बाँचिरहेकी छिन्। हर रात उनको सिरानी आँसुले भिज्छ, गाँस निल्दा निल्दै छोरा सम्झेर रुन थाल्छिन्। 3 वर्षदेखि कुनै चाड पर्वमा पनि खुलेर हाँस्न सकेकी छैनन् अजितको आमा। काठमाडौँ प्रेमसँग कुराकानी गर्ने क्रममा काली पटक पटक भक्कानिएर रोइन्। आँखाभरि आँसु पार्दै भनिन्, मेरो छोराले अपराध गरेको भए बरु हात खुट्टा भाँचिदिए हुन्थ्यो, पक्रेर जेल हालिदिए हुन्थ्यो, त्यसरी मार्न चाहिँ नमारेको भए हुन्थ्यो। 18 वर्षीय अजित पाँचखाल तामाघाटकै सर्वमंगल माविमा कक्षा 10मा पढ्थे। त्यही स्कुलमा पढ्थिन् पराजुली थरकी एक 18 वर्षीय किशोरी। सहपाठीहरूका अनुसार दुवै कक्षा 8 देखि प्रेममा थिए। हुन त किशोरीको घर काभ्रेको ज्यामिति गाउँपालिका हो, तर उनी तामाघाटको स्कुल नजिक डेरामा बस्थिन्। अजित र उनी प्राय स्कुल सँगै जान्थे। उनीहरू प्रेम छ भन्ने कालीलाई थाहा थिएन। 2073 असार 25 गते काली आफ्नै खेतमा व्यस्त थिइन्। गाउँमा हल्ला फैलियो, अजितले बिहे गर्यो। त्यो दिन अजितले ती किशोरीलाई भगाएर भक्तपुर दुवाकोट स्थित दिदीको घरमा पुर्याएका रहेछन्। उनीहरू दुवै रात त्यहीँ बसे। यता पाँचखालमा किशोरीको खोजी हुन थाल्यो। उनका दाई र बुवाले मिजार परिवारलाई छोरी फर्काउन दबाव दिए। असार 27 गते अजित र किशोरी पाँचखाल फर्किए। उनीहरूलाई पाँचखाल प्रहरी चौकी पुर्याइयो र उमेर नपुगी बिहे गरेको भन्दै आफ्नो परिवारको जिम्मा लगाइयो। किशोरीका आफन्तहरूले अजितका आमा बुवालाई छोरा सम्हालेर राख भन्ने धम्की दिएका थिए। अजितले ती किशोरीलाई फेरि भेटे। बलात्कारको आरोपमा जेल हाल्ने र माटोमाथि हिँड्न नदिने समेत धम्की दिएका थिए। असार 28 गते दिउँसो मोबाइलको चार्जर किन्न भनी आमासँग 100 रुपियाँ मागेर अजित तामाघाट बजार गएका थिए, तर कहिल्यै फर्केनन्। उनका साथीभाइ र आफन्त ती किशोरीको परिवारलाई समेत फोन गरियो, तैपनि अजितको पत्तो पाइएन। साउन 1 गते अजितका साथीहरूले फेसबुकमा एउटा समाचार देखे।
धादिङमा एउटा युवकद्वारा झुन्डिएर आत्महत्या। अजितकी आमा त फेसबुक चलाउँदिनन्, तर यो समाचार उनको कानमा पर्यो। समाचार सुन्ने बित्तिकै उनको मन चसक्क भयो, कतै मेरो छोरो पो हो कि। उनले अजितका एक साथीको मोबाइल त्यो समाचार हेरिन्। त्यहाँ लासको फोटो पनि थियो। देख्ने बित्तिकै चिनिहालिन्, अजितकै हो। अजितका घरमा रुवाबासी चल्यो। अजितका बुवा हरिभक्त मिजार धादिङको गजुरी पुगे, तर अजितको शव बेवारिसे भनेर दरौदी खोला किनारमा गाडी सकेको रहेछ। हरिभक्तले पोस्टमार्टमका लागि लास खनेर निकाल्छु भने गजुरी प्रहरी चौकीका इन्चार्ज सही प्रकाश लिम्बूको पोस्टमार्टम भइसकेको हो, लास निकाल्नु पर्दैन। हरिभक्तले फेरि पोस्टमार्टम गर्ने माग राखे। प्रहरीले लास छेद विच्छेद अवस्थामा छ, धेरै गहिरो गाडिएको छ भन्दै हरिभक्तलाई पन्छाउने खोज्यो, तर हरिभक्त पन्छिएनन्। उनले आफ्नै खर्चमा छोराको लास खनेर शव वाहन भाडामा लिई काठमाडौँमा पुर्याए। शिक्षण अस्पतालमा डाक्टरहरूको सुरुवातमा घाँटी बाहिर सामान्य दाग छ, घाँटीको हड्डी भाँचिएको छैन भन्दै अजितले आत्महत्या गरेको नभई उनले मारेर त्यहाँ झुन्डाइएको संकेत गरे। त्यसपछि हरिभक्तले आफ्नो छोराको हत्या गरेको भन्दै किशोरीका बुवा, दाई, दिदी विरुद्ध किटानी जाहेर गरे। प्रहरीले उनीहरूलाई पक्राउ पनि गर्यो, तर 2075 वैशाख 13 गते काभ्रे जिल्ला अदालतले उनीहरूलाई निर्दोष भन्दै रिहा गर्न प्रहरीलाई आदेश दियो। अदालतले त्यस्तो आदेश दिनुको मुख्य आधार थियो अजितको पोस्टमार्टम रिपोर्ट, जहाँ उनले आत्महत्या गरेको उल्लेख थियो। यो घटना 3 वर्ष भइसक्यो। अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलमा अजित मिजारको लास अहिले पनि सडेर कुहिएर बगे, त्यहाँबाट त्यो लासबाट पानी बगिरहेको छ। तर ती हत्याराहरू अहिले पनि कानुनी कटघरामा सजाय भोग्न अहिले पनि उनीहरूलाई भोगाइएन। र साँच्चीकै भन्ने हो भने यो कानुनले छुटै त दिएको होला नि कि अजित मिजार जस्ता युवाहरू जहाँ अन्तर्जातीय प्रेम गरेको न्युमा, अन्तर्जातीय विवाह गरेको न्युमा यसरी फाँसीमा झुन्ड्याइन्छन्, यसरी मर्न विवश हुन्छन्। कहिलेसम्म गैर दलितहरूसँग प्रेम गरेको, कहिलेसम्म विवाह गरेको र उनीहरूलाई हेरेको न्युमा यसरी हाम्रा दलित समुदायका युवाहरू मारिनु पर्ने हो? कहिलेसम्म कानुनले कुनै न कुनै बहानामा छुटकारा दिने हो? यो प्रश्नको उत्तर दलित समुदायले अब कोसँग गर्ने हो र यसको उत्तर कसले दिने हो? यो अनुत्तरित प्रश्न थुप्रै छन्। र आज रेडियो मिरमिरेको 89.4 मेगाहर्जबाट तीनवटा घटना, जातीय विभेदका घटनाहरू हुन त अहिले पनि भनिन्छ कहाँ छुवाछुत छ र अहिले त धेरै समाज परिवर्तन भइसक्यो भनेर, तर समाज परिवर्तन यदि भएकै छ भने समाजमा अहिले पनि सभ्य भन्ने सभ्य नागरिक र यो समाजको म ठुलो जात हुँ भनेर यो जातलाई गर्व गर्ने र राज्यको उच्च निकायमा सरकारी पदका पगरी गुथेका अहिले पनि त्यस्ता व्यक्तिहरूबाट जातीय विभेद र छुवाछुतका व्यवहार मात्रै होइन, निर्मम कुटपिट गरिन्छ। र अझै एउटा घटना बाँकी नै छ। भरतपुरमा 63 वर्षीय वृद्ध आमा दुईजना श्रेष्ठ थरका महिलाहरूबाट निर्मम कुटिन यही हप्ता। कारण के थियो त? त्यो कारण छुवाछुत जातीयताकै कारण थियो, सानो जात भनेरै कुटिएको थियो। त्यो घटनाको विस्तृत जानकारी किन कुटिएकी थिइन् त्यो भने मैले छोटो व्यापारिक विश्रामको पालोपछि यहाँहरूलाई भन्ने छु। रेडियो मिरमिरेको कार्यक्रम सामाजिक सराेकार विशेष गरी नेपाली समाजमा घटेका जातिय छुवाछुत विभेद र त्यसले निम्ताएका अपराध र न्याय नपाएका र प्रमाण छैन भन्दै प्रशासनदेखि लिएर ती घटनालाई तोडमोड गराउने त्यहाँका समाजहरू र साथ नदिने ती समुदायहरूसँग आवाजविहीनको आवाजलाई हामी सत्य तथ्य ती घटनाहरू बाहिर ल्याउँदै कानुनी कठघरासम्म ल्याउनको लागि हामी पहल गर्ने सामाजिक सरोकारका कार्यक्रम सामाजिक सरोकारमा यति बेला भने छोटो व्यापारिक विश्रामको पालो भएको छ। व्यापारिक विश्रामको पालोपछि भरतपुरको जातीय विभेदबाट 63 वर्षीय मनकुमारी सुनार किन कुटिन्, यो घटनाको सत्य तथ्य जानकारीको लागि म फेरि छोटो व्यापारिक विश्रामको पालोपछि आउनेछु। यहाँहरू भने हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। रेडियो मिरमिरी 89.4 फेसबुकबाट पनि मैले लाइभ गरेको छु विश्वभर। यहाँहरूको सुझाव, सल्लाह र कमेन्टको पनि हामी सधैँ अपेक्षा गर्छौँ। छोटो व्यापारिक विश्रामपछि म फेरि।